नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। दर्शकबिन, राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स जो देशको शान र गौरव हो, यो शान अझै उच्च बनाउँछु भनेर आएकाहरू नै यसलाई उँधो खसाल्न लागि परेपछि यतिखेर नेपाल वायु सेवा निगम झन झन धराशायी बनेको छ। कहिले वाइड बडी घोटाला काण्ड त कहिले पाइलटको रडाकोले शिथिल बन्दै गएको छ। निगम कतिसम्म कमजोर हुँदै गएको छ भन्ने कुरा उसको आन्तरिक बजार सिनित्तै सकिने अवस्थामा पुग्नुले स्पष्ट पार्छ। निजी विमान कम्पनीहरूले आक्रामक ढङ्गबाट आन्तरिक उडानलाई बढावा दिँदा निगमले भने भएका जहाज समेत ग्राउन्डेड गरेर बजार निजीलाई सुम्पिराखेको छ। आजको फोकस न्युज आन्तरिक उडानतर्फ नेपाल एयरलाइन्सले कसरी बजार गुमाइराखेको छ र ग्राउन्डेड जहाजका कारण निगम कति घाटामा गएको छ, यसको नालीबेली खोतल्न केन्द्रित हुनेछ। कुनै समय आन्तरिक उडानमा एक छत्र राज गरेको नेपाल वायु सेवा निगम अहिले खुम्चिँदै खुम्चिँदै जम्मा 2.32% सीमित हुन पुगेको छ। एउटा निजी विमान कम्पनीले करिब 50% बजार हिस्सा ओगट्दा नेपाल एयरलाइन्स करिब 2%मा सीमित हुनुले निगम कुन हविगतमा पुगेको छ भन्ने प्रश्न पार्छ। कार्यक्रमको सुरुमा पछिल्लो 3 वर्षमा निगमले कसरी बजार गुमाइराखेको छ र निजी कम्पनीहरूले कसरी कब्जा गरेका छन् त्यसको फिहरिस्त देखाउँदैछौँ। निजी वायु सेवा कम्पनीहरूले आन्तरिक उडानको बजार विस्तार गरिरहँदा नेपाल वायु सेवा निगमले भने आफ्नो बजार गुमाउँदै गएको छ। पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्ने हो भने निगमको आन्तरिक उडानको बजार हिस्सा क्रमशः घट्दै गएको छ। सन् 2017मा 3.87% बजार हिस्सा ओगटेको नेपाल एयरलाइन्स सन् 2018मा 2.78%मा झर्यो। सन् 2019मा अझै बजार हिस्सा गुमाउँदै नेपाल एयरलाइन्स 2.32%मा सीमित भएको छ। ताकि यही समयमा बुद्ध, यति र श्री एयरलाइन्सले आक्रामक ढङ्गबाट आन्तरिक बजार विस्तार गरिराखेका छन्। जस्तो सन् 2018मा बुद्ध एयरले 46.54% बजार हिस्सा ओगटेको थियो। सन् 2019मा यसलाई विस्तार गरेर 49.91% पुर्याएको छ। यस्तै यति एयरलाइन्सले सन् 2018मा 23.48% बजार आफ्नो कब्जामा लिएको थियो भने सन् 2019मा यसलाई विस्तार गरेर 26.15% पुर्याएको छ। श्री एयरलाइन्सले सन् 2017मा 4.71% बजार ओगटेको थियो। यसलाई आक्रामक रूपमा विस्तार गर्दै सन् 2018मा 15.72% पुर्यायो। तर सन् 2019मा भने उसले बजार करिब 1%ले गुमाएको छ। सन् 2019मा 31,88,479 यात्रु आन्तरिक उडान गर्ने जहाजले बोकेका थिए, जसमा सबैभन्दा बढी बुद्धले 49.91% यात्रु बोक्यो भने यतिले 26.15% यात्रु उडायो। श्री एयरलाइन्सले 14.89% यात्रु चढाउँदा सरकारी एयरलाइन्स नेपाल वायु सेवा निगमले जम्मा 2.32% यात्रु बोकेको छ। यसले के प्रश्न पार्छ भने नेपाल एयरलाइन्स आन्तरिक बजारमा अत्यन्त कमजोर हुँदै गएको छ। उसको बजार हिस्सा करिब नगन्य अवस्थामा पुगिसकेको छ। हेर्नुहोस्, पछिल्लो 3 वर्षमा कुन वायु सेवा कम्पनीको बजार हिस्सा कति। नेपाल एयरलाइन्स सन् 2017मा उडान हिस्सा 5.01%, बजार हिस्सा 3.87%। सन् 2018मा उडान हिस्सा 4.13%, बजार हिस्सा 2.78%। सन् 2019मा उडान हिस्सा 3.73%, बजार हिस्सा 2.32%। बुद्ध एयरलाइन्स सन् 2017मा उडान हिस्सा 31.86%, बजार हिस्सा 51.75%। सन् 2018मा उडान हिस्सा 30.21%, बजार हिस्सा 46.54%। सन् 2019मा उडान हिस्सा 35.84%, बजार हिस्सा 49.91%। यति एयरलाइन्स सन् 2017मा उडान हिस्सा 21.60%, बजार हिस्सा 22.62%। सन् 2018मा उडान हिस्सा 20.02%, बजार हिस्सा 23.48%। सन् 2019मा उडान हिस्सा 21.67%, बजार हिस्सा 26.15%। श्री एयरलाइन्स सन् 2017मा उडान हिस्सा 2.54%, बजार हिस्सा 4.71%। सन् 2018मा उडान हिस्सा 9.23%, बजार हिस्सा 15.72%। सन् 2019मा उडान हिस्सा 9.53%, बजार हिस्सा 14.89%। शौर्य एयरलाइन्स सन् 2017मा उडान हिस्सा 4.26%, बजार हिस्सा 7.42%। सन् 2018मा उडान हिस्सा 2.49%, बजार हिस्सा 3.72%। सन् 2019मा उडान हिस्सा 1.86%, बजार हिस्सा 2.30%। तथ्याङ्क अनुसार बुद्ध, यति र श्री एयरलाइन्सले आक्रामक बजार विस्तार गरिरहेका छन्, तर नेपाल एयरलाइन्स आफ्नो भएको बजार पनि गुमाउँदै गएको छ। अझै रोचक कुरा त के छ भने निजी विमान कम्पनीहरूले उडान हिस्सा कम र बजार हिस्सा बढी ओगटेका छन्, तर नेपाल एयरलाइन्सले उडान हिस्सा बढी र बजार हिस्सा कम ओगट्दै आएको छ, जुन कुरा तथ्याङ्कले पुष्टि पार्छ। जहाजहरू थपिएका छन्, तर अनेकन बहानामा जहाज थन्काएर राख्दा बजार गुम्दै गएको विज्ञहरू बताउँछन्। यही दर कायम रहने हो भने अबको 2-4 वर्षमा नेपाल एयरलाइन्सको बजार हिस्सा शून्य हुने स्थिति आउने तथ्याङ्कले देखाउँछ। हो, निगमभित्र मौलाएको चरम बेथिति र यसका पदाधिकारीहरूको चलखेलकै कारण आज नेपाल एयरलाइन्स झन झन कमजोर हुँदै गएको छ। आफ्ना भएका जहाज ग्राउन्डेड गराएर निजीलाई सजिलो बनाइदिएको छ। बाँकी प्रसङ्ग लिएर आउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा नेपाल एयरलाइन्सले गुमाउँदै गएको बजार र ग्राउन्डेड जहाजका विषयमा चर्चा गरिराखेका छौँ। उडाउनु पर्ने जहाज ग्राउन्डेड गर्दा मासिक लाखौं रुपैयाँको क्षति बेहोर्नु परेको छ नेपाल एयरलाइन्सले। तर यसरी जहाज ग्राउन्डेड हुँदा त्यसको प्रत्यक्ष लाभ भने निजी विमान कम्पनीहरूले लिने गरेका छन्। उनीहरूसँगको साँठगाँठमै निगमका पदाधिकारीले कतिपय जहाज त उडाउँदै नउडाई थन्क्याइदिएका छन्, पाइलटलाई बेरोजगार बनाएका छन्। आखिर यस्तो किन गरिराखिएको छ निगममा? निगमले आफ्नो बजार झन झन किन गुमाइराखेको छ? यसको जवाब हामीले निगमसँग मागेका छौँ।
निजी वायु सेवा कम्पनीहरूले बजार विस्तार गरिरहँदा राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले बजार गुमाइराखेको छ। निजीहरूसँग प्रतिस्पर्धा गर्न त पर जाओस्, आफ्नो भइराखेको आन्तरिक उडान समेत उसले कटौती गरेको छ। अहिले नेपाल एयरलाइन्सले 4वटा मात्रै विमान आन्तरिक उडानमा प्रयोग गर्दै आएको छ। आन्तरिक उडानका लागि निगमसँग 9वटा जहाज रहे पनि 5वटा जहाज ग्राउन्डेड छन्। 2वटा MA-60, 4वटा Y-12 र 3वटा ट्विन्टर जहाजले आन्तरिक उडान गर्नुपर्नेमा हाल 4वटा मात्रै उडिरहेका छन्। यही कारण निगमले आफ्नो बजार गुमाउँदै गएको छ।
तर यो विषयमा निगमका अधिकारीहरू भने खासै संवेदनशील देखिँदैनन्। बरु यसैलाई बहाना बनाएर उनीहरू चुपचाप बसिराखेका छन्। अझै पाइलटको अभावको कारण पनि निगमले देखाउने गरेको छ। तर भएको पाइलटलाई भने आवश्यक तालिम र प्राविधिक परीक्षणबाट निगमका पदाधिकारीहरूले वञ्चित गर्ने गरेको पाइलटहरूको गुनासो छ। आन्तरिक उडानका 5वटा जहाज ग्राउन्डेड हुँदा निगमलाई मासिक करोडौं घाटा भइरहेको छ। एउटा जहाजबाट दैनिक औसत 3 लाख घाटा हुने गरेको निगमले जनाएको छ। जहाज ग्राउन्डेड हुँदा आर्थिक वर्ष 2074-75 मात्रै निगमलाई 1 अर्ब 21 करोड घाटा भएको महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा उल्लेख छ। जहाज नउडेपछि चिनिया जहाजले निगमलाई 60 करोड 61 लाख रुपियाँ घाटा पुर्याएको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै दुईवटा MA-60 जहाजले एक वर्षमा 31 करोड 64 लाख र चारवटा Y-12 जहाजले 28 करोड 97 लाख रुपियाँ घाटा पुर्याएको छ। नेपालको आन्तरिक उडान गर्ने अन्य वायुसेवा कम्पनीहरूले भने वर्षेनी आफ्नो प्रभुत्व बढाउँदै लगेका छन्, तर निगमले भने उडान घटाउँदै र बजार गुमाउँदै गएको छ। निगमकी प्रवक्ता अर्चना खड्का भने जहाज कम हुँदै गएको र दुर्गमका उडान बढी भएकाले बजार हिस्सा घटेको दावी गर्छिन्। आन्तरिक उडानमा निगमको उडान व्यावसायिक भन्दा पनि सेवामूलक भएकाले निगम कमजोर जस्तो देखिएको उनको भनाइ छ।
चाहिँ अब हाम्रो मोस्टली चाहिँ उडानहरू दुर्गम क्षेत्र केन्द्रित छन् होइन, दुर्गम क्षेत्र केन्द्रित छन् अनि त्यहाँ सानो सानो जहाज जाने हुन्छ। अनि ट्रङ्क रुटमा हाम्रो उडान सङ्ख्या धेरै कम छ। जस्तो तपाईँले भन्नुभयो बुद्ध यतिको भन्दा हाम्रो ट्रङ्क रुटमा उडान सङ्ख्या कम छ। त्यो उडान सङ्ख्याको कारणले पनि अनि उडान ट्रङ्क रुटमा चाहिँ ठुलो जहाज पनि सञ्चालन गर्न सकिन्छ होइन। त्यहाँ चाहिँ हाम्रो उडान पनि कम छ, जहाज पनि कम भएको हुनाले चाहिँ हाम्रो बजार हिस्सा कम भएको हो। सानो जहाज चाहिँ हामीले विशेष गरी दुर्गम क्षेत्रमा फोकस गरेका छौँ, त्यो दुर्गम क्षेत्र केन्द्रित छन्। त्यही कारणले गर्दा चाहिँ दुर्गम क्षेत्रमा उडान गर्ने जहाजहरूले म्याक्सिमम् बोक्न सक्ने भनेको 19 जनासम्म मात्रै हो। भनेपछि यसरी नै हाम्रो मार्केट चाहिँ सेयर चाहिँ अलिक कम देखेको कारण चाहिँ त्यो पनि हो। अब दुर्गम क्षेत्रमा केन्द्रित छु भन्यौँ नि त हामीले होइन, सेवामूलक भयो कि हाम्रो चाहिँ डोमेस्टिक सेक्टरमा चाहिँ हाम्रो उडान सेवा भनेको चाहिँ बिजनेस ओरिएन्टेड भन्दा नि सर्भिस ओरिएन्टेड भयो क्या।
नेपाल वायुसेवा निगमसँगै जन्मिएको थाई एयरलाइन्सले संसारभर सेवा विस्तार गर्दा र विश्वसनीय तथा गुणस्तरीय सेवाका माध्यमद्वारा संसार ढाक्दा पनि नेपाल वायुसेवा निगमले आन्तरिक उडानमा पनि आफ्नो कब्जा जमाउन त परको कुरा प्रतिस्पर्धा गर्ने हैसियत पनि बनाएको छैन। 5वटा आन्तरिक उडानका जहाज ग्राउन्डेड हुँदा त्यसलाई बनाउने र उडाउने भन्नेतिर निगमको अझै ध्यान गएको छैन। संख्या गण्ने र यतिवटा विमान ग्राउन्डेड हुँदा यो गर्न सकिएन भन्ने निगमको रेडिमेड जवाफ हुने गरेको छ। बुद्ध एयरलाइन्स भन्दा आधा मात्र कम विमान भएको निगमको बजार हिस्सा 2% छ भने उता बुद्ध एयरको बजार करिब 50% छ। यहाँबाट पनि प्रश्न हुन्छ नेपाल वायुसेवा निगमको व्यवस्थापन र लापरवाही कति छ भन्ने।
त्यस्तो त होइन, कर्मचारीले काम नगरेको भए त यतिको उडान पनि सञ्चालन गर्न सम्भव हुन्थेन होला होइन। कर्मचारीहरूले आफ्नो ठाउँमा काम गरिरहेछन्, त्यति काम नगरेको भए उडान सञ्चालन गर्नै समस्या हुन्थ्यो। अब त्यसदेखि बाहेक हामीसँग अहिले विमान सङ्ख्या कम भएरै हो। डोमेस्टिकमा चाहिँ हामीले उल्लेख्य मात्रामा त्यो मार्केट सेयर ओगट्न नसकेको चाहिँ विमानको सर्टेजै भन्छु म, विमानको सर्टेजकै कारण हो। तपाईँले भन्नुभएको जस्तो अन्तर्राष्ट्रियमा त्यस्तो गन्जागोल छैन। अन्तर्राष्ट्रियमा हाम्रो राम्रो एकदम रिलायबल छ। मार्केट सेयर पनि यसपालि हाम्रो 17.8% पुगेको छ होइन 2019मा। भनेपछि टप मोस्ट क्यारियरै भएको छौँ हामी प्यासेन्जर बोक्नेमा इन्टरनेसनलमा। अनि त्यो त रिमार्केबलै हो नि होइन र, चारवटा जहाजले त्यति गरेका छौँ, त्यो राम्रो उपलब्धि हो।
अझै निगम निकट स्रोतको दाबी मान्ने हो भने निगमलाई यो अवस्थामा पुर्याउन स्वयं यहाँका पदाधिकारीहरू जिम्मेवार छन्, किनकि निजीलाई पोस्ने र आफ्ना भएका जहाज ग्राउन्डेड गराउने काममा उनीहरू नै सक्रिय छन्, जसको प्रष्ट उदाहरण निवर्तमान अध्यक्ष मदन खरेल हुन्, जो निगमलाई सुधार्छु भनेर आए तर निगमलाई झनै भद्रगोल बनाएर हिँडेका छन्।
हो, नेपाल वायु सेवा निगम यसकै पदाधिकारीका कारण झन्झन धराशायी हुँदै गएको छ। वाइड बडी खरिदपछि ऋणमा डुबेको निगम त्यसको ब्याज समेत तिर्न सकिराखेको छैन। हुँदाहुँदा आन्तरिक बजार समेत सर्लक्कै गुमाइसकेको छ। अवस्था यति जर्जर बन्दै गए पनि यसका विषयमा सरकारले कुनै कदम चालेको छैन। जहाज ग्राउन्डेड गर्नेलाई कुनै कारबाही गरेको छैन। यसतर्फ विभागीय मन्त्री योगेश भट्टराईले बेलैमा नजर लगाउन्। निजीलाई पोस्ने र निगमलाई जहाज ग्राउन्डेड गराएर डुबाउने पदाधिकारीमाथि कारबाही गर्ने हिम्मत गरून्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।